नमस्कार। नेपाल बार काउन्सिलले लिन लागेको 34औं अधिवक्ता परीक्षाको लागि आज हामी नजिरहरूको विवेचनाको देवानीतर्फको दोस्रो नजिरमा छौँ र देवानीतर्फको दोस्रो नजिर चाहिँ काठमाडौँको बुढानिलकण्ठ बस्ने रामबहादुर खड्का विरूद्ध प्रेमकाजी तुलाधर समेत रहेको छ र यो विषयको मुद्दा चाहिँ रैकर जग्गा परिणत गरी पाऊँ, रैकर जग्गा परिणत गरी दर्ता गरी हक कायम गरी पाऊँ भन्ने छ। यो बिर्ताबाट आएको जग्गा हो कि होइन भन्ने विषयको विवाद हो र यो विषयमा चाहिँ के भएको छ भन्दा अब हामी अलिकति तथ्यहरूको कुरा हेरौँ। फिरादमा के आयो भने काठमाडौं जिल्ला चपली गाविस 5 ग को किता नम्बर 66 को यो जग्गा चाहिँ ख श्रेणीको बिर्ता जग्गा हो, पोता बिर्ता अन्तर्गतको। त्यसमा चाहिँ फिल्डबुकमा चाहिँ जोताहा महलमा चाहिँ यो फिरादीको बाउ मानबहादुर खड्काको छ र जग्गा धनीको महलमा चाहिँ कुलबहादुर मर्दा हक खाने बाबुरत्न तुलाधर काठमाडौँ इलाका असन र किसानको बेहोरामा चाहिँ काठमाडौं जिल्ला असन बस्ने बाबुरत्न तुलाधर भन्ने लेखिया छ। र यसमा के भएको छ भने यो मुद्दा कसरी सुरु भयो भन्ने विषयमा अलिकति कुरा गरौँ। यसमा चाहिँ बिर्ता उन्मूलन ऐन आएपछि यो बिर्ताहरूलाई रैकर जग्गा रैकर परिणत गर्ने कुरा गर्नुपर्ने, तर यो विपक्षीहरूले रैकर परिणत गराएनन्, बरु यो छुट दर्ता भनेर यिनीहरू आउन लागेका रहेछन् र छुट दर्ता आउन लागेको भएको हुनाले यिनीहरूले मालपोत कार्यालय चाबेलमा निवेदन दिएरन्। त्यो निवेदन दिएको कुरा चाहिँ मैले दुईवटा कुराले थाहा पाएँ। एउटा गोर्खापत्रमा सूचना निस्क्यो, अर्को चाहिँ त्यो जग्गामा फिल्ड नाप्न कर्मचारी गयो, त्यसकारण मैले थाहा पाएँ यो जग्गा छुट दर्ता होइन, यो जग्गा चाहिँ बिर्ताबाट आएको रैकर परिणत गर्ने जग्गा हो। यिनीहरूले रैकर परिणत गर्नुपर्ने चाहिँ यो मेरो जग्गा हुनुपर्ने हुनाले चाहिँ मोहीको नाममा मैले दर्ता गरी पाउनुपर्छ भनेर म मालपोत गएँ र मालपोतले चाहिँ के भन्यो भने यो मेरो क्षेत्राधिकार होइन, त्यसो भएको हुनाले तिमी चाहिँ अदालत जाऊ भन्यो यो चाबहिलले। त्यसो भएको हुनाले त्यो बिर्ता जग्गा चाहिँ मेरो नाउँमा रैकर परिणत गरेर दर्ता कायम गरी पाऊँ भनेर फिराद आयो। अब यहाँ फिराद आइसकेपछि अब प्रत्युत्तर के लाग्यो भन्दा तिनजनाले प्रेमकाजी तुलाधर, उत्तमकाजी तुलाधर र करुणा तुलाधरले चाहिँ हाम्रो कुनै किसिमको दाबी विरोध छैन, हामीलाई फिराद हाम्रो तर्फबाट फिराद खारेज होस् भन्ने कुरा गरे। अब रत्नकाजीले चाहिँ के भन्यो भने विपक्षी मध्येको उसले चाहिँ दाजु बाबुरत्न तुलाधरको नाममा नापी दर्ता भए हो, दाजु परलोक भए, त्यसपछि त्यो जग्गा भाउजूको नाममा थियो, भाउजूबाट चाहिँ आपुताली मार्फत मेरोमा आउनुपर्छ भनेर यो रत्नकाजी तुलाधरले प्रत्युत्तर लगायो। त्यस्तै लोकरत्न तुलाधर र हेमरत्न तुलाधरले चाहिँ के भए भने हकभोग भई पहिला नै रैकर परिणत गरिसकेको जग्गा हो, साबिक मोहीसँगको नातामा देखिने कुनै प्रमाण छैन, ऐन अनुसार निवेदन यिनले गर्न सकेनन्, त्यसकारण यो जग्गा हाम्रो हुनुपर्छ भने। अब काठमाडौं जिल्ला अदालतले के भन्यो भने यो जग्गा बिर्ता नै हो, रैकर बनाउन उनी प्रक्रियामा नै गइसकेका छन् मालपोतमा, त्यसो भएको हुनाले यसमा चाहिँ उनको नाममा र बाउ मानबहादुर खड्कामा विवाद छैन, त्यसो भएको हुनाले यो रैकर परिणत गरेर दर्ता गरिदिने भनेर काठमाडौं जिल्ला अदालतले फैसला गरिदियो। अब पुनरावेदनमा यो पक्षहरू विपक्षीहरू गए, किनभने पक्षको हक कायम भएको हुनाले, र पुनरावेदन अदालतमा जाँदाखेरि चाहिँ उसले पुनरावेदनले चाहिँ के भन्यो भने यो बिर्ताकै जग्गा चाहिँ हो कि होइन त भन्ने विषयमा तथ्ययुक्त प्रमाण आएन। तथ्ययुक्त प्रमाण नआइसकेपछि त्यो मोही हकको सम्बन्धमा चाहिँ अब जुन कानुन बमोजिम सम्बन्धित निकायमा त्यसले ठहरे अनुसार भएकै छ, त्यसो भएको हुनाले यो वादीको नाममा रैकर परिणत दर्ता गर्ने हक कायम गरेको चाहिँ मिलेन, वादीको दाबी पुगेन भनेर पुनरावेदन अदालतले फैसला गर्यो। अब सर्वोच्चमा पुनरावेदन गए। सर्वोच्चमा पुनरावेदन जाँदा यो वादी चाहिँ के भनेर गयो भन्यो, फिल्डबुकमा चाहिँ भिड्ने भनेर प्रष्ट लेखिसकेका छ र विवादित जग्गा रैकरमा परिणत भइसकेको भए त पोता नम्बर उल्लेख नभइकन हाल नम्बर उल्लेख हुनुपर्ने, त्यसो भएको हुनाले यो विपक्षीहरूले यो कुरा पुष्टि गरेन, त्यसो भएको हुनाले यो फैसला त्रुटिपूर्ण छ भन्यो। अब प्रतिवादी रत्नकाजी के भनेर गयो भने मृतकको नामबाट मेरो नाममा दाखा दर्ता नामसारी गर्न छुट हुन गयो, उक्त जग्गा बिर्ता जग्गा रहे होइन, मैले अबतालीबाट अघि नै भनिहालेँ उसको दाजुकोबाट मैले पाउनुपर्ने हो भाउजूबाट भन्ने उसले दाबी गर्यो। र लोकरत्न र हेमरत्नले के भने भने हामी नै हौँ, हामी हकदार हौँ र फिल्डबुकको बेहोराबाट पुष्टि हुन्छ, नाता प्रमाणित हुने प्रमाण पेश गर्न नसकेको भनेर चाहिँ जुन पुनरावेदनले भन्यो त्यसमा चाहिँ बदर गरी पाऊँ भनेर यिनीहरू सर्वोच्चमा गए। तीनजनाले चाहिँ सुरुमा प्रत्युत्तर लगाउँदै हाम्रो छैन भनेर भनेका छन् है। अब सर्वोच्चमा बहस हुँदा वादी रामबहादुर खड्काको तर्फबाट के भयो भने मानबहादुर खड्का बाउ हुन् भन्नेमा विवाद छैन, तथ्यमा विवाद नभइसकेपछि त्यो जग्गा पोताबिर्ता हो र पोताबिर्ता भइसकेको हुनाले रैकर परिणत गरी नसकेको अवस्थामा त मैको नाउँमा रैकर परिणत भइहाल्छ, हक कायम पनि हुन्छ भन्ने भयो। अब प्रतिवादी रत्नकाजी महर्जनले को तर्फबाट बहस हुँदा वकिलहरूले के भने भन्दा फिल्डबुकको जग्गाधनी महलमा चाहिँ कुलबहादुर मर्दा हक खाने बाबुरत्न तुलाधर उल्लेख भएको छ। त्यसो भएको हुनाले बाबुरत्न तुलाधरको जो हकदार छ यो त रत्नकाजी तुलाधर हो, त्यसो भएको हुनाले रत्नकाजी कहाँ जानुपर्छ भन्यो। अब लोकरत्न तुलाधर र हेमरत्न तुलाधरको सन्दर्भमा चाहिँ के भयो त भन्दा नाता प्रमाणित, स्थानीय निकायको सरजमिन, मोही, यी सबै कुरा र क्षेत्रीय किताबको बेहोरा समेतबाट चाहिँ यो लोकरत्न र तुलाधर र हेमरत्न तुलाधरको नाममा हुनुपर्छ भन्ने बहस भयो। अब सर्वोच्च अदालतले फैसला गर्दाखेरि यो तिनटै पक्षलाई के भन्यो भन्दा रामबहादुर खड्काको सन्दर्भमा के भनिदियो भन्दा ख श्रेणीको बिर्ता जग्गा कमाउने व्यक्तिले यो दफा प्रारम्भ भएपछि नेपाल सरकारले तोकेको म्यादभित्र आफूसँग भएको वा आफूले जाने बुझेको सबुत प्रमाण र सो जग्गाको किता नम्बर, चार किल्ला, बिर्तावालको नाम, थर, वतन, कुतवाली, तिरो समेत खुलाई त्यस्तो जग्गा आफ्नो नाउँमा दर्ता गर्नको लागि सम्बन्धित जिल्लाको माल वा मालपोत कार्यालयमा दरखास्त दिनुपर्ने, यो चाहिँ बिर्ता उन्मूलन ऐनले भनेको थियो, यो कुरा गरेका छैन। त्यसो भएको हुनाले यहाँ बिर्ता उन्मूलन ऐन 2016 को दफा 7(1) बमोजिमको विवरण त्यहाँ अभिलेखबाट देखिएन। त्यसो भएको हुनाले बिर्ता जग्गा नै हो भन्ने हो भने कसको नाममा बिर्ता हो भन्ने तथ्य पुष्टि गर्न सकेनन्। त्यसकारण अब उनैले चाहिँ विश्वसनीय प्रमाण दिनुपर्छ जसले दाबी लियो। त्यसो भएको हुनाले उनको मान्छेले जो वारेस छ, वारेसले पनि कागज गर्दाखेरि म जग्गा मौजा र पोता खुलाउन सक्दिनँ भनेर भनेको छ। त्यो सन्दर्भमा अब रसिदहरू गर्नलाई एकिन प्रमाण पेश गर्न नसकेको हुनाले उनको दाबीलाई मात्रै आधार मानेर चाहिँ रैकर परिणत गरिदिन सकिएन भन्यो रामबहादुर खड्काको सन्दर्भमा। अब यसै गरी लोकरत्न तुलाधर र हेमरत्न तुलाधरको सन्दर्भमा के भन्यो भने जग्गाधनी मूल पुरुष कुलबहादुर रहेको, निजको हकदार यिनै प्रतिवादीको बाबु बाबुरत्न तुलाधर हो भन्ने तथ्य प्रमाणित गर्ने पनि यिनैको दाबी हो, यिनैको हो दायित्व। त्यसो भएको हुनाले बाबुरत्न तुलाधरको मृत्यु दर्ताको प्रमाणपत्रमा हजुरबाबुको नाम धीजरत्न तुलाधर छ, बाबुको नाम आशारत्न तुलाधर छ। त्यसो भएको हुनाले उनीहरूले 30बाट गरेको कागजको प्रतिलिपिमा चाहिँ यी प्रतिवादीहरूको बाबु बाबुरत्न तुलाधरसम्म भएको देखिन्छ, तर फिल्ड बुकमा उल्लेख भएको कुलबहादुरको हकदार नै यही प्रतिवादीहरूको बाबु बाबुरत्न हुन् भन्ने कुरा त खुलेन, त्यसकारण उनीहरूलाई पनि दिन मिल्दैन भन्यो। अब रत्नकाजी तुलाधरको सन्दर्भमा के भन्यो भने उसको आफ्नो जग्गा रहेको भए जग्गा भूमि सम्बन्धी नियमहरू 2021 को नियम 3 बमोजिम कागजातहरू पेश गरेर आफ्नो तथ्य पुष्टि गराउन सक्नुपर्थ्यो, तर मिसिलमा त्यो प्रमाणहरू पुष्टि गरेको छैन, राखेको छैन। अब जग्गा दर्ता जस्तो विषय चाहिँ सामान्य दाबीको आधारमा कायम गर्न सकिँदैन। दाबीकर्ताले दर्ता बाँकी रहेको जग्गा आफ्नो हकभोगको हो भन्ने देखाउन साबिक स्रोत चाहिँ प्रष्टसँग खुलाउन पर्छ र त्यसो भएको हुनाले यहाँ स्रोत नखुलेको हुनाले यो जग्गा उनको नाममा पनि दिन सकिएन भनेर तिनैजनालाई जग्गा चाहिँ दर्ता नगरिदिएको अवस्था छ। यो सन्दर्भमा तपाईँहरूले बुझिहाल्नुभयो। यसमा चाहिँ एउटा जग्गा आयो, त्यो जग्गा बिर्ताको हो भनेर दाबी लियो र एउटाले बिर्ताको दाबी हो भने बिर्ता कसबाट आएको हो भनेर त तिमीले खुलाउन सकेनौ भनिदियो अदालतले। अर्कोले मेरो अपुतालीबाट आउने हो भन्यो, नाता प्रमाणित हुन सकेन भनिदियो त्यो सन्दर्भमा। र अर्को तर्फबाट चाहिँ यो मेरो एकदम आउनुपर्ने हो भन्यो भने तिमीले किन त्यो जग्गा सम्बन्धी ऐन अनुसार गएनौ, त्यसो भएको हुनाले तिम्रो हुन सक्दैन भनेर तिनजनाकै दाबीलाई खारेज गरिदिएको अवस्था छ। जिल्ला अदालतले गरेको नि खारेज गरिदियो। दाबीको जग्गा बिर्ताको भएको भन्ने सम्बन्धमा तथ्ययुक्त प्रमाण हुन सकेको नदेखिएको र दाबीको जग्गामा मोही हक सम्बन्धमा विवाद भएमा सम्बन्धित पक्षले सम्बन्धित निकायमा कानुन बमोजिम कारबाही चलेको अवस्थामा जे ठहर हुन्छ त्यो अनुसारै कायम भइहाल्छ। त्यसो भएको हुनाले यो वादीको नाममा रैकर परिणत हुने काठमाडौं जिल्ला अदालतको पनि फैसला त्यहाँसम्म उल्टी गरेर दाबी पुगेन र होइन हाम्रो हक कायम गरिपाउँ भनेर जो पुनरावेदकहरू आए तिनीहरूको पनि पुगेन, तिनीहरूको पुगेन भन्ने पुनरावेदनको पनि मिलेकै हुँदा सदर गरिदिएको सन्दर्भ छ। आजलाई यो नजिर विवेचना यति नै र हामीले अहिलेसम्म यो नजिर विवेचनाको सन्दर्भमा रिटतर्फको दुई दुईवटा र फौजदारी नजिरहरूको दुईवटा र यो सहित देवानी नजिरहरूको पनि दुई दुईवटा नजिरहरूको बारेमा हामीले कुरा गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? परीक्षा नजिकै आइसकेको छ र अब यो सन्दर्भमा अब हामी अर्को पटक भारती शेर्पा विरुद्ध राष्ट्रपतिको कार्यालय, यो रेगल भन्ने मान्छेलाई उसको श्रीमान मारेकोमा राष्ट्रपतिको कार्यालयले मुद्दा फिर्ता लिएको भन्ने सन्दर्भको यो धेरै चर्चित पनि हो। तपाईँहरू समाचार हेर्नुहुन्छ भने त्यो सन्दर्भको कुरा गरौँला र यो सन्दर्भमा चाहिँ जो परिवारसँग सहमति लिनुपर्ने भन्ने विषय यसमा कायम गरेको छ, तर त्योभन्दा पछाडि अर्को कुरा आइसकेर अब चाहिँ यो परिवारले मात्रै गरेर हुँदैन भन्ने फेरि अर्को पनि अर्को फैसला आइसकेको छ र अहिले चाहिँ हामी त्यही मात्रै कुरा गर्छौँ। आजलाई यति नै। तपाईँहरूको परिक्षा_तयारी एकदम राम्रोसँग बितोस्। धेरै धेरै धन्यवाद। नमस्कार।